नाति छोराछोरीहरू कहाँ बस्नुहुन्छ? पोखरातिर बस्नुहुन्छ आमा?
पोखरातिरै छ।
ए, पोखरामा। ए, यहाँको प्रायः जस्तो मानिसहरू चाहिँ पोखरातिर बस्नुहुन्छ है आमा? है?
प्रायःले चाहिँ अमेरिकामा छ।
हजुर।
त्यो चादरमा बनाउने, धागो बनाउने।
ए, हो र। ए, यसरी यो धोएर राखेपछि अलि बलियो पनि हुन्छ होला है?
बलियो, धुलो, मैलो सबै।
घरमै बुन्नु भएको भए?
घरकै भेडाको उन हो क्या।
ए, अनि यसरी मारेपछि अनि यो हिमाल नजिक नजिक। यो साइड हेर्नुहोस् है, कस्तो दामी छ है, माथि छ गाउँहरू अनि तल अनि वा। Hello, welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, मलाई माया गर्ने सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको ब्लगमा चाहिँ आज चाहिँ म चाहिँ तान्तिङ जाँदैछु। हिमालको नजरा अनि तान्तिङको गाउँहरू अनि तपाईँहरूलाई देखाउनेछु। तपाईँ सबैजनाले हेरेर माया गरिदिनु होला। सुरु गर्नेछु आजको भिडियोलाई।
अच्छा, ठीक है।
फाइनली म welcome to तान्तिङ भन्ने नजराको बिचमा चाहिँ म आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ है माथिको लेखेको। यो चाहिँ तान्तिङ आयो एरिया। वा, दामी रहेछ नि, वारिपारि है, सिक्लेस पारी वारी चाहिँ यो तान्तिङ है, एकदमै राम्रो ठाउँ है। वा, हिमाल नजिक नजिक। काम गर्दै हुनुहुन्छ यहाँ है, त्यो बाँसको चाहिँ काम गर्दै हुनुहुन्छ। वा, हाई गरिदिनु। हाई गरिदिनु, हाई गरिदिनु। बाजेले चाहिँ यसरी यो बाँसको चाहिँ ऊ बुन्दै हुनुहुन्छ कि ट्याक्कै छ यहाँ। फाइनली गाइस, म चाहिँ तान्तिङ पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिको नजरा है, एकदमै यो तान्तिङ हो। र यता पनि छ कि जस्तो लाग्दैछ, यहाँ सोध्नुपर्छ होला। अनि यतातिरको नजरा हेर्नुहोस् है, क्या दामी छ। वा, म चाहिँ फर्स्ट टाइम यता आउँदाखेरि अनि दिदीको घर पनि यहाँ छ भन्नुहुन्छ है, तर कता छ थाहा छैन मलाई। अनि यहाँ हेर्नुहोस् है, तान्तिङको गाउँ यस्तो दामी छ, वा, एकदमै रमाइलो लागिरहेको छ। अनि यता छेउतिर देख्न सक्नुहुन्छ हिमाल है, वा, हिमाल पनि नजिकै देखिन्छ। अनि यहाँ तल यता चाहिँ सिक्लेस है, यो हेर्नुहोस् है सिक्लेस। अनि यतातिरबाट देख्न सक्नुहुन्छ है। अनि यो तान्तिङको गाउँ नजरा यस्तो छ है, वा, दामी रहेछ नि, ट्याक्क चिटिक्क मिलेको है। अनि म यहाँबाट रमाइलो पनि भइरहेको छ। म यसरी फर्स्ट टाइम यहाँ चाहिँ तान्तिङमा चाहिँ आएको। देख्न सक्नुहुन्छ है पारीको नजरा यतातिरको सबै राम्रो बेस्ट दामी छ। आज चाहिँ बादल लागेको कारण घाम लागेको छ, तर बादल लागेर चाहिँ केही देखेको छैन कि यतातिर। अब अनि यहाँ हेर्नुहोस् है, यहाँ चित्र पनि देख्न सक्नुहुन्छ है, मजुरको चित्र तपाईँले। अनि यहाँ माथि चाहिँ टपमा चाहिँ लाली गुराँस है। यो तान्तिङको अब लास्ट स्टेप है। यहाँ चाहिँ बसहरू घुम्दो रहेछ कि, अनि बसहरू घुमेर चाहिँ यहाँबाट ट्याक्कै जाँदो रहेछ कि। एकदमै खुसी लाग्यो। हेर्नुहोस् है, यो मजुर देख्न सक्नुहुन्छ मजुर है। वा, त्यो बाटो चाहिँ अब पावर हाउस जाँदो रहेछ उतातिर, यस्तो चाहिँ बाटो रहेछ कि। वा है, अनि यता देख्न सक्नुहुन्छ। अनि यतातिर है यस्तो दामी छ तान्तिङ। तान्तिङ आयो है, फाइनली तान्तिङ आएको छौँ है। तान्तिङको गाउँहरू चाहिँ यस्तो दामी छ है, चिटिक्क मिलेको रहेछ कि गाउँ चाहिँ। तान्तिङको गाउँ यस्तो छ। वा, हेर्नुहोस् त, यस्तो दामी चिटिक्क मिलेको माथि टपदेखि लिएर अनि यस्तो रहेछ है। वा।
कहाँ बस्नुहुन्छ बोजू? कहाँ यहीँ घर तपाईँको?
औ माथिल्लो छ।
ए हो।
त्यो
तपाईँको नाम चाहिँ आमा? तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम दिलसुबा।
हजुर। ए दिलसुबा।
फोटो नखिच बाबु।
होइन, फोटो खिचेको छैन। ए म फर्स्ट टाइम आएको नि बाजु यता। राम्रो रहेछ, चिटिक्क रहेछ। घर यति नै हो कि उता पनि छ अझै फेरि?
उता छ, उता ठुलो छ।
उता पनि हो?
उता ठुलो छ।
ए उता पनि छ। ए खानाहरू खानुभयो?
ठुलो छ। खाएँ।
ए कस्तो यहाँ साँझ चिसो हुन्छ या बिहान पनि चिसो हुन्छ बा आमा? कस्तो हुन्छ यहाँ चाहिँ अलि?
मौसम
चिसो चिसो
चिसो अहिले त धेरै हुन्न, भोलि माउ पुग्नु भने चिसो हुन्छ।
अहिले चाहिँ गरमै हुन्छ भनौँ।
अहिले त है बिहान बिहान चिसो त चिसै हुन्छ, फेरि भोलि माउ पुग्नु जस्तो हुन्न क्या अहिले।
ए हजुर। ए हो र। यहाँबाट त सिक्लेस त नजिकै देखिने है बा आमा, छेउैनिर जस्तो देखिने क्या।
नजिकै।
ए हो र। यहाँ स्कुल चाहिँ कतिसम्म छ आमा यो?
10 बजीसम्म छ।
10 क्लाससम्म। ए हो र। ए हो र। ठाउँ त राम्रो रहेछ आमा है, चिटिक्क मिले चाहिँ घुमौँ भनेर आएको, राम्रो रहेछ नि।
घर कहाँ?
एकदमै राम्रो है।
बिहानै आएको।
अहिलेको बसमा आएको, अहिलेको बसमा आएको आमा, एकदमै खुसी लाग्यो है।
अहिलेको बसमा आएको। ए अब
ए को को हुनुहुन्छ नि घरमा तपाईँको यताउता सबैजनाहरू फ्यामिलीहरू?
घरमा
यहीँ फ्यामिलीहरू यहीँ बस्नुहुन्छ या सबैजना पोखरातिर बस्नुहुन्छ?
यहाँ कान्छो छोरो छ, कान्छो छोरो र कान्छी छोरो
हजुर। ए हो।
सबै पोखरीतिरै छ बाबु।
तपाईँको नाम चाहिँ के भन्नुभयो भन्नुहोस् त फेरि आमा? तपाईँको छोरा नातिले सबले हेर्छ नि तल।
दिलसुबा, दिलसुबा।
ए दिलसुबा गुरुङ। ए हो र।
हजुर।
ए हो। ए तपाईँ पोखरातिर बस्नुहुन्छ आमा?
पोखरीतिरै छ।
ए पोखरामै। ए यहाँको प्रायः जस्तो मानिसहरू चाहिँ पोखरातिर बस्नुहुन्छ है आमा है?
सानो चाहिँ अमेरिकामा छ।
हजुर। तपाईँको छोराले पनि हेर्छ है भिडियो, मेरो आमा चाहिँ यसरी बोल्नु भएछ भनेर हेर्नुहुन्छ है। त्यही भएर चाहिँ अब तपाईँको छोराले जसरी हेर्दै गर्दा अब ताङतिङको हालचाल के छ भन्दा युट्युबमा सर्च गर्दाखेरि ठ्याक्कै तपाईँलाई देख्ने खुसी हुन्छ। अब मेरो आमा चाहिँ एकदमै आरामै हुनुहुँदो रहेछ है भन्ने चाहिँ त्यो हुन्छ कि आमा है। खुसी लाग्यो तपाईँसँग पनि भेट भएर खुसी लागेको छ है। अनि एकदमै राम्रो छ है ठाउँहरू पनि। यो घर
जेठो छोरो चाहिँ इन्डिया आर्मी हो, सुधर छ।
ए इन्डियन आर्मी? ए
सुधर छ। ऊ त्यो पुल होस् देखेछ नि, देखेन त्यहीँ त्यो पुल होस् मेरो कान्छो छोरो गयो।
हजुर हजुर।
त्यो गाडी बाटो माथि छ नि, त्यो भोट पर्ने ठाउँमा ऊ उतातिर
हजुर हजुर। आमा यो यताबाट चाहिँ यो गाउँ बाटो चाहिँ यहाँ जाने माथि यस्तो घुम्ने,
त्यहाँबाट पनि छ, यताबाट पनि छ।
यो प्लस्टर गरेको बाटो सिधा उकालो?
यहाँबाट उता ठुलो छ, उतातिर ठुलो छ बाबु।
ए ए हो। ए बज्यूसँग पनि एकदमै राम्रो कुरा भयो, बज्यूले पनि सबै कुरा चाहिँ भन्नुभएको छ। अनि म अहिले ताङतिङको है यो भिलेज एरियातिर म यसरी यो बोर्डनिर चाहिँ आएको छु। अनि एकदमै खुसी लागिरहेको छ। देख्न सक्नुहुन्छ बाख्राहरू चाहिँ चराउनको लागि लाँदै हुनुहुन्छ है। अनि वा एकदमै खुसी, ह्याप्पिनेस, एकदमै रमाइलो भइरहेको छ। आज घाम पनि एकदम लागेको छ। तर अर्को कुरा चाहिँ अनि यहाँ चाहिँ बादलले चाहिँ साथ दिएन आज चाहिँ है। अनि हिमाल मैले हेर्छु भनेर यसरी आएको थिएँ, तर बादलले चाहिँ धेरै साथ नदिएको कारणले गर्दा हल्का दुःख लागिरहेको छ भनौँ है। वा है, पारीको नजरा एकदम म घुम्दैछु। अनि यतातिर है, अनि यो गाउँबाट चाहिँ म उकालो है, आज त ताङतिङ गाउँ चाहिँ घुम्ने भनेर विशेष भनेर चाहिँ म आएको हो, तर चाहिँ म घुम्दैछु है। यस्तो पार्टी पौवा एकदमै राम्रो है बनाउनु हुँदो रहेछ यता साइडमा चाहिँ, एकदमै राम्रो बनाउनु हुँदो रहेछ यता बस्नलाई मान्छेहरूलाई है। चिटिक्क दामी, एकदमै राम्रो है, एकदमै बेस्ट, राम्रो लागेको ठाउँ छ है। मलाई फर्स्ट टाइम आउँदाखेरि हो नि।
अर्को सालमा त यहाँदेखि पुरा यही जस्तो बनाउने राम्रो बनाएर।
हो र? ए हो र। ए खुसी लागेको छ नि हो। वा एकदम ह्याप्पी। अनि उहाँ अङ्कलले यसरी बालुवा चाहिँ लिएर आउनुहुँदो रहेछ। अनि यतातिर चाहिँ म गाउँतिर घुम्दैछु, गाउँमा साइडमा भएर तपाईँहरूलाई चाहिँ यहाँको नजरा है, यतातिरको सबै कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँदैछु। अनि अर्को कुरा चाहिँ आज चाहिँ घाम लागिरहेको छ। घाम लागेको कारणले गर्दा अलि राम्रो भइरहेको छ तर पानी परेको छैन। पानी पऱ्यो भने धेरै साह्रो हुन्छ है, पानी नपऱ्यो भने एकदमै मौसमहरू। बा नमस्ते, ठिकै हुनुहुन्छ? कता जान लाग्नुभयो?
बफो मार्दैछ।
ए भोको मार्दै हुन्छ। ए है हो नि, यो चाहिँ पहिलादेखि नै चल्ने है बा?
यो भेडाको ऊन हो। अनि पुरा धागो बनाएर बुनेर अब बल्ल यसरी मारेपछि बाक्लो हुन्छ यो।
हजुर हजुर। यसलाई चाहिँ बनाएर फेरि यसलाई धुनु पर्यो कि कस्तो?
धुने होइन, यो मारेपछि बाक्लो हुन्छ यो। अब बाक्लो हुन्छ यो, मोटो हुन्छ।
पुरा मोटो।
अनि बल्ल सिलाएर ओढ्ने हो।
हजुर।
यो ओढ्ने बस्ने सबै हुन्छ यो।
यो कसरी सुरुमा जे पनि जसरी ऊ ज्याकेटहरू बनाउँछ नि, त्यो बनाउँदाखेरि अगाडि बनाएर त्यसपछि पछि यस्तै गर्नुपर्छ?
बनाउँछ। यस्तै गर्नु, यस नगर्नु न हुन्न, मार्नै पर्छ।
ए किन यो यो गर्दाखेरि चाहिँ के हुन्छ खासमा चाहिँ?
यो खास गरी मोटो गर्नलाई पहिला यो त पातलो हुन्छ, अब मारेपछि बाक्लो मोटो।
यो मोटो गर्दाखेरि अनि बाक्लो पनि हुन्छ। हजुर हजुर। ए हो र।
यस्तो छ कि बेलुकातिर तपाईँ नहेरेर बेलुका हेर्न आएछ त मोटो हुन्छ।
हजुर हो र। यो सुकेपछि है बा,
होइन, यो मार्दा मार्दै आफै बाक्लो हुन्छ।
साँझसम्म मारेको मारेको गरिराख्ने,
मारे मारे यो अझै आइदिनुहोस् न, भोलि पनि
खुट्टा दुख्दैन र?
दुख्छ नि बाबु, यो हिँडहरू सबै दुख्छ।
ए तपाईँहरूको नाम चाहिँ के भनिदिनु त?
प्रसाद गुरुङ हेरौँ।
प्रसाद गुरुङ तपाईँको नाम। अब तपाईँको छोराछोरी विदेशमा जता पनि हुनुहुन्छ सबैले हेर्नुहुन्छ है, है त्यो कुरा चाहिँ हो।
हजुर,
अनि मलाई खुसी लाग्यो, मैले फर्स्ट टाइम यस्तो देख्दैछु है।
पहिला यो हाम्रो सबैको
यो घरमै बुन्नु भएको भए?
यो घरकै भेडाको ऊन हो क्या।
ए अनि यसरी मारेपछि अनि यो ओढ्दाखेरि
ओछ्याउने ओछ्याउने यो अनि पानी हुन्छ।
हजुर यो हो र।
यो त पानी
यो त गाउँतिर त प्रायः चाहिँ धेरै युज हुन्छ नि है, हिमालतिर जाँदाखेरि
आजकल त जागिर लगाएको छ, प्लास्टिक आएछ है। पहिला त यही हो नि त, हामी त यो हुँदै हुन्थेन।
हो नि। पहिला त प्रायः जस्तो अब सिरकहरू ओढ्दाखेरि भने चाहिँ यही युज हुन्छ नि धेरै प्रायः छ अङ्कल।
यो त यति ठुलो आँसु नै ओढेपछि केही हुन्न, पानी आएछ।
हो नि। ए धेरै राम्रो रहेछ नि। आज फर्स्ट टाइम यस्तो देख्दा हामीले चाहिँ यो मैले चाहिँ सधैँ युज गर्ने गर्थेँ कि यसलाई चाहिँ, तर बन्ने चाहिँ कसरी रहेछ थाहै थिएन नि, आज देख्न पाएँ, एकदम खुसी लागेको छ है।
बन्ने अझै बन्ने अघि त बुन्दैछ अझै।
अनि ह्याप्पिनेस। कहाँ बुन्दै हुनुहुन्छ? कसरी यसलाई चाहिँ यो धोएर चाहिँ सुकाउनु पर्छ कि कस्तो फर्स्टमा?
धोएर सुकाउने, त्यहाँबाट फेरि त्यो कोर्नेमा कोर्नुपर्छ।
हजुर अझै फेरि त्यो ऊ गरेको जस्तो।
कोर्ने कोरेर अनि फेरि त्यो सत्रमा बनाउनु, धागो बनाउने।
ए हो र। ए यसरी यो धोएर राखेपछि अलि बलियो पनि हुन्छ होला है।
बलियो धुलो मैलो सबै यो पानीमा जान्छ।
ए हो र। ए खुसी लाग्यो। म यहाँ चाहिँ ताङतिङमा चाहिँ फर्स्ट टाइम आएको कि, एकदमै राम्रो रहेछ ठाउँहरू है, सबैजनाहरू राम्रो हुनुहुँदो रहेछ, एकदमै खुसी लागिरहेको छ है तपाईँहरूलाई भेट्दा है। वा यसरी मलाई पनि सरप्राइज भइरहेको छ है। सबै कुरा हेर्नुहोस् त, वा यस्तो भेडाको उनबाट चाहिँ यसरी कपडा बुन्दै हुनुहुन्छ है। आमाले चाहिँ यसरी यो भेडाको उनबाट चाहिँ अब त्यो रौँबाट चाहिँ अब कपडाहरू बुन्नको लागि यसरी प्रोसेस चाहिँ यसरी गर्नुहुँदो रहेछ क्या आमा। म त फर्स्ट टाइम देखेको नि आमा, फर्स्ट टाइम देखेको यस्तो। अब हामीले लगाउने मात्रै युज गर्ने र कहाँबाट बनेको थाहा छैन। फेरि आमाले चाहिँ यसरी त्यो भेडाको उनको रौँबाट चाहिँ यसरी कपडा बनाउने हुनुहुँदो रहेछ, यसरी धुँदै हुनुहुँदो रहेछ रौँलाई धोएर। अनि त्यसपछि चाहिँ तपाईँले देख्नुभयो तल बाले चाहिँ यसरी कपडालाई यसरी मिनिरहेको तपाईँले देख्नुभयो होला। एकदमै खुसी है यतातिरको गाउँ है, एकदमै राम्रो है। वा है चिटिक्क परेको है। अनि बाटो पनि फराकिलो। अनि अर्को मजाको कुरा, ओ हेलो भाइ, हाई, के छ खबर? ठिकै छ? घरमै हो बस्ने अहिले? कति स्कुल छैन आज?
यहाँ पोखरामा पढ्ने दाइ।
ए पोखरामा? ए कतिमा पढ्छु नि?
म 11मा 9 है।
ए हो र। ह्यान्डसम छ यार केटाहरू त है, गाउँतिरै बसेर
नहीं जाता, तड़प ही ऐसी है ना।
होला के चिसो चिसो है। ए ठिकै छ अरू खानाहरू भइसक्यो केटाहरू है? घर यही घर कता?
घर त यहाँ तल।
ए तल। ए भाइको घर चाहिँ, भाइ यता हेरिदिउँ न, यसै हाँसिदिउँ न यार, ह्यान्डसम त धेरै छ नि। ल यताबाट अगाडि जान्छ है बाटो, त्यहाँबाट तल त्यो बस लाग्छ नि त्यहाँ जान्छ।
ल thank you. ल यहाँ चाहिँ दोकानहरू रहेछ कि। अनि अर्को कुरा चाहिँ आहा चिसो हावा लागिरहेको छ कि। घरहरू चाहिँ यस्तो कलर लगाएर चिटिक्क एकदमै राम्रो रहेछ यतातिरको ठाउँ। भ्यू नजराहरू एकदमै राम्रो कि, सबै कुरा चाहिँ मिलेको, घरहरू कलरहरू सबै एकदम राम्रो। वाह दाजु, यो बाटो अगाडि जान्छ है? ए छेउतिरै पुगेछ हौ। गाउँ त यता पनि छ हौ, यस्तो दामी है। हेर्नुहोस् त, यो बाटो चाहिँ यता पनि जाँदो रहेछ, यहाँ साइड माथि पनि। अनि यहाँबाट चाहिँ यस्तो दामी रहेछ कि है। यो ताङतिङको गाउँ त धेरै ठुलो रहेछ, घुम्न पनि सकिँदैन जस्तो छ यार। आम्मामामामा। यतातिर यतातिर। हेर्नुहोस् त गाइस, यो के हो तपाईँले चिन्नुहोस् है। यो ताङतिङमा मैले चाहिँ फर्स्ट टाइम देख्दाखेरि हेर्नुहोस् त, आमा के हो, माथिबाट चाहिँ यसरी घुम्छ, तलबाट चाहिँ यस्तो घट्टको जस्तो बनाएर हेर्नुहोस् त। फर्स्ट टाइम देख्दाखेरि अचम्म लाग्दैछ हौ मलाई। हेर्नुहोस् त, माथि चाहिँ सरर घुम्दैछ, तल चाहिँ यसरी पाइपबाट पानीले चाहिँ यसरी जाने गर्छ है। आमा, मलाई फुल सरप्राइज लागिरहेको छ सबै कुरा चाहिँ। वाह। फाइनली म घर आइसकेको छु। ताङतिङको भिजिट घुमाई, गाउँ घुमाई, अनि त्यहाँ मानिसहरूसँग बातचित एकदमै राम्रो भयो। अनि त्यहाँको सिस्टम एकदमै मन पर्यो। अनि आजको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। I hope तपाईँ सबैजनालाई मन परेको छ भने सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्न म चाहन्छु।